कुनै मान्छेसँग चाहिँ 1-2 लाख रुपियाँ खातामा छ भने उसलाई चाहिँ यहाँ कुनै व्यवसाय, अरू व्यवसाय गर्न सल्लाह दिनुहुन्छ कि शेयर बजारमा लगानी गर्न?
शेयर बजार त्यतिखेर कुन ट्रेन्डमा छ त्यो ट्रेन्ड हेर्नुभयो भने व्यापारमा लगानी गर्नुभन्दा शेयर मार्केटमा लगानी गर्नु एकदमै फाइदाजनक छ है।
हजुर। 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 हजुर।
मैले व्यवसाय यसरी पनि गरिसकेँ, शेयर मार्केटमा पनि लगानी गरिरहेको छु। मेरो निष्कर्षमा चाहिँ के छ भने नेपालमा वेल्थ आर्जन गर्नु छ भने दुईटा मात्र तरिका छ। वेल्थ आर्जन भनेको तपाईँको 1 को 2, 2 को 4, 4 को 8 हुने हो।
हजुर।
तपाईँले व्यापार
मल्टिप्लाई गर्नलाई
गरिरहनु भएको छ या जब गरिरहनु भएको छ भने त्यसले तपाईँको लाइफस्टाइल चाहिँ धान्छ होइन।
जान्छ।
तपाईँको इएमआई तिर्न पुग्ला, तपाईँको घर खर्च गर्न पुग्ला, गुजारा गर्न पुग्ला, तपाईँलाई एउटा साथीभाइहरूसँग सर्कलसँग जान पुग्ला।
गुजारा गर्ने भनौँ न। हजुर।
तर सम्पत्ति आर्जन भनेको के हो त? तपाईँ बस्दा बस्दै त्यसको प्राइस चाहिँ डबल ट्रिपल चौबल 5 पुग्नु हो।
पुग्नु।
त्यो भनेको अब सायद वर्ल्ड वाइडै त्यही होला होइन, कि त रियल इस्टेट हो कि त नेपाल सेयर मार्केट हो।